अर्को कुरा एउटा के ठान्नु हुँदैन भने तपाईहरु यस फिल्डमा काम गर्नुहुन्छ, त्यसकारण तपाईहरुको अवधारणामा, तपाईहरुको कन्सेप्टमा कुनै त्रुटि नै हुँदैन भन्न सकिँदैन। कहिले कहिले मान्छेलाई आफ्नो इन्ट्रेस्टले पनि त्रुटि गराइदिन्छ, कहिले कहिले बुझाइमा त्रुटि पनि विभिन्न कारणले आउन सक्छ। त्यसकारण त्यस्ता त्रुटिहरूबाट चाहिँ हामी माथि उठ्नुपर्छ भन्ने म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। हामीले यति बेर देश बनाउने कुरामा लागेनौँ भने नेपाल जस्तो उर्वर देश, यस्ता गौरवमय पुर्खाको सन्तान हामी, यति पौरखी नेपाली, यस्तो देश गरिब भयो कसरी? खनिज छन् यहाँ, खनिजै खनिज छ, गरिब भयो कसरी? अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ, साथ देऊ भन्न लाजै मान्दैन। यो देश कंगाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्यांकले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला, त्यसपछि के भयो? त्यसो भएर हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ, देशलाई बस्न लायकको बनाउनुपर्छ। वातावरणीय हिसाबले हिमाल छ, हेर्नुहोस् त, पहाड छन्, यस्तो स्वच्छ, यस्तो पवित्र वन क्षेत्र, वनहरू भएको ठाउँ, धार्मिक क्षेत्र, यो त देवभूमि भनिने ठाउँ। यस्तो ठाउँ, यस्तो अक्सिजनै अक्सिजन भएको ठाउँ, सास फेर्न हामीलाई गाह्रो, हेर्नुहोस् त, निमोनिया लाग्छ यस्तो देशमा। फोक्साको बिमारी कहाँबाट आयो यो फोक्साको बिमारी नेपालमा? अब यसलाई ट्रिटमेन्ट गर्ने जेनेरेसन अहिले जो बाँचिरहेका छौँ, हाम्रो काम यसको ट्रिटमेन्ट गरेर हामी छँदा छँदै एकदमै शुद्ध, पवित्र, स्वच्छ, स्वस्थ, विकसित देश बनाउने, जहाँ हामी सुखले बाँच्न सक्दछौँ, हाम्रा सन्ततिलाई सुखको जिन्दगी छोड्न सक्दछौँ, सुरक्षित जिन्दगी छोड्न सक्दछौँ, त्यसको हामी ग्यारेन्टी गर्न सक्दछौँ। त्यो चिज आज हामीले गर्नु छ। यसका निम्ति यो गोष्ठी, यो सम्मेलन उपयोगी हुन सकोस्, मेरो धेरै धेरै शुभकामना छ। यो गोष्ठीको आयोजनाका लागि धेरै धेरै धन्यवाद। मलाई यहाँ बोलाउनु भयो, विचार राख्ने मौका मिल्यो, खुसी व्यक्त गर्छु। धन्यवाद सबैलाई।